त्यसको लागि के पार्टीको अगाडि पछाडि गर्नुपर्छ त्यो कार्ड लिनको लागि म रिपोर्टिङ गर्दैछु। यो कार्ड लिएरै म रिपोर्टिङ गर्दैछु। हामी नजिक कुनै स्वयंसेवक जस्तो कार्डहरू छैन। अब त्यो विडम्बनाहरू हेर्नुहोस्, यहाँ अलिकति हेरौँ। यो उद्घोष सभामा यहाँ यतिको अब आम जनता भनौँ कि कार्यकर्ता भनौँ के भनौँ। आन्टी नमस्कार, कतऽसँ आयल छी अपने?
नमस्कार। बरहथवा छै।
भरतबा। कोन गाउँपालिका नगरपालिका?
14 लमर के
कोन नगरपालिका गाउँपालिका?
बरहथवा 14 लमर
भरतबा 14 नम्बर। जिल्ला
जिल्ला सर्लाही।
कोन जिल्ला? सुन्नुभयो? यो अवस्था हो। अलिकति यता हेरौँ। यो अब उहाँहरू मेबी आम जनताहरू हुनुहुन्छ। अलिकति यता एउटा आन्टीलाई हेरेँ। आन्टी नमस्कार। भाइ अलिकति यता हो।
नमस्कार नमस्कार।
कहाँबाट आउनुभएको?
रौतहट जिल्ला चन्द्रपुर नगरपालिकाबाट आएको।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुहुन्छ कि आम सर्वसाधारण जनता हुनुहुन्छ?
म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, अब साधारण सदस्य हो। म यो देशको विकृति विसङ्गतिहरूप्रति वाक्क दिक्क भएर विदेशिएका छन्, त्यसकारण अब हामीले जनचेतना जगाउनुपर्छ, अब पनि जाग्नुपर्छ भनेर म स्वतन्त्र पार्टीतिर लागेको हुँ।
तपाईँ कतिजना आफ्नो जिल्लाबाट ल्याउनु भयो समर्थकहरू?
अनि मैले कमसेकम 100जना मेरो जिल्ला मैले ल्याएको होइन, म मेरा साथीहरू हिँड्नु भनेर मेरो टोल छिमेकका 100, 100देखि 150 जनासम्म हामी आएका छौँ।
100देखि 150 जना जनकपुरमा उपस्थित गराउनु भयो। तपाईँ कुन जिल्ला भन्नुभयो?
रौतहट जिल्ला, रौतहटको होइन, चन्द्रपुरबाट गरेको, जिल्लाबाट त अझ धेरैजना छन्।
रौतहटबाट। यो बस केमा आउनुभयो तपाईँहरू? ए चन्द्रपुरबाटै यति हो?
हो, त्यति हो।
अनि केमा आउनुभयो तपाईँहरू?
हामीहरू बसमा आएका छौँ, सानो सानो गाडीमा, इभी गाडीमा सबै मिलाएर आएका छौँ।
त्यो कसले त्यसको रुपियाँ कसले तिर्दिएको छ यो?
हामी आफ्नो पैसा खर्च गरेर आएका छौँ, हामीलाई कसैले पनि पैसा खर्च गरेको छैन।
आफ्नो तपाईँले आफ्नो तिर्नुभयो, ठिक छ।
हो, अरूहरूले पनि आफ्नो आफ्नो पैसा खर्च गरेका छन्।
अहाँ कतऽसँ आयल छियै?
सप्तरीबाट।
सप्तरीसँ आयल छियै। कोन गाउँपालिका नगरपालिका?
राजगढ़ गाउँपालिका।
राजगढ़ गाउँपालिकासँ आयल छी। कतऽ आयल छियै?
आयल छै स्वतंत्र पार्टी बालेन शाहके ई नारा देखै ले, ओकर की छै बात व्यवस्था से ओहिमे ई की कहै छै जे हमर जनजी आन्दोलनमे बहुत हमर नोकसान भऽ गेलै, लड़का सब बहुत मरि गेलै, ओहिके लागि हम एहि स्वतंत्र पार्टीमे छिड़ै लए चाहै छियै। आब
मतलब जेएनजी आन्दोलनमे युवा सब मरले, ओहिके लागि राष्ट्रिय स्वतन्त्र पार्टीमे छिड़ै चाहै छियै।
छिड़ै लए चाहै छियै जे आब हम आबो हमर देश कहुना कऽ बचे, हमर जनता सब बचे, हमर बच्चा सब बचे, ताहिके लागि हम राजगढ़ गाउँपालिका से।
सप्तरीके कोन गाउँपालिका कहलियै नगरपालिका? राजगढ़ गाउँपालिकासँ आयल छियै। के कते आदमी आयल छियै अहाँ सब?
लगभग 50 आदमी छै।
अहिले सोभिता गौतमज्यू मञ्चमा हुनुहुन्छ र मञ्चमा तपाईँहरूले अलिकति हेराउन पनि गाह्रो छ, अलिकति माथि गएर हेरौँ भाइ, यो हेराउन पनि गाह्रो छ, त्यत्तिको भिड छ र त्यो भिडले यो परिवर्तनको उद्घोष सभाले आज मधेसलाई तताएको छ। मधेस तिरहुतिया गाछी अहिले गाछीमा होइन घन्टीमै भएको छ र त्यो दृश्य हेरौँ। यो दृश्य हामी यदि भित्र गयौँ भने हामी भित्र जान सक्दैनौँ, त्यस्तो अवस्था छ, त्यत्तिको भिड छ। अब युवाहरू सबलाई म यतैबाट सोधौँ अलिकति। अङ्कलजी नमस्कार, केमा आउनुभएको छ तपाईँ आज?
हजुर, घन्टीमा।
घन्टीमा आउनुभएको छ?
घन्टीमा।
घन्टीमा आउनुभएको छ?
गाडीमा आउनुभएको थियो रौतहटबाट, म घन्टीमा भोट दिन्छु।
ए घन्टीमा भोट दिनुहुन्छ, तर यहाँ किन आउनुभएको छ?
हजुर, त्यो रवि लामिछाने बालेन्द्र शाहको भाषण सुन्नको लागि र घन्टीकोमा भोट दिनको लागि।
भाषण तपाईँहरू सुन्नुहुन्छ, सधैँ भाषण सुन्नुहुन्छ कुनै न कुनै नेताहरूको, तर यसपालि परिवर्तन हुन्छ भन्ने आशा बोक्नु भएको छ तपाईँहरू?
होइन, परिवर्तनको आशा बोकेर म आएको छु।
हुन्छ।
हुन्छ,
होइन, नेताजीहरू नजिक तपाईँहरू जाँदा आश्वासन भाषण दिन्छ, त्यो त सबैलाई थाहा हुन्छ, यथावत कुरा हो।
यथावत कुरा हो।
सबैले आफ्नो बारेमा ल मेरो कुरा सुन्छ भन्ने, मेरो कुरा बुझ्छ, भोलिको दिनमा राम्रो हुन्छ भनेर गएको हुन्छ, तर त्यो भएको हो।
त्यो सबै नेताले आश्वासन दिँदा दिँदै हामी भोट दिँदा दिँदै थकिसकेको छु। अब नयाँ नेपाल नयाँ,
उहाँ चेन्ज गर्न सक्नुहुन्छ, उहाँहरूले
हजुर चेन्ज गर्नुहुन्छ, हाम्रो आशा छ।
चेन्ज गर्नुहुन्छ। दर्शकवृन्द यो दृश्य हेरौँ। यो अलिकति म भित्र छिर्न कोसिस गर्दैछु। के भयो, के भयो भाइ, के भएको हो?
हजुर, हामीलाई पनि केही प्रश्नहरू सोध्नु।
ए तपाईँहरूलाई पनि बोल्नु छ है। तपाईँ जेएनजी युवा, तपाईँहरूकै कारणले गर्दा आज मेबी यति ठुलो भिड हेर्न पाएका छौँ।
जेनजी युवा।
यस ल तपाईँहरूसँग म एउटा क्वेसन पहिला सोधौँ है, त्यसपछि यो तिरहुतिया गाछी घन्टीमै भएको छ त्यो कुराहरू गर्नेछु है।
हजुर, हो। हुन्छ।
तपाईँ युवा हुनुहुन्छ, यो युवा तपाईँ स्वच्छ रूपमा अहिले हुनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यता लिनुभएको छ?
यस्तो हो, हामी हिजो अस्तिसम्म स्वतन्त्र रूपमा नै उठ्या हो, हामी एउटा बालेन समर्थन भनेर उठ्या हो। तर जब हामीले एउटा हामी हिजोसम्म थियौँ नि त, अब हाम्रो एउटा लिडर हामीले सपोर्ट गरेको मान्छे एउटा मधेसको छोरा अब राष्ट्रमा आइसकेपछि हामी पनि त आउनु पऱ्यो एउटा।
तपाईँ राजपा समर्थन होइन, बालेन समर्थन हुनुहुन्छ।
हामीलाई त अब आखिरमा एउटा सरकार बनाउनलाई एउटा सिस्टममा जानलाई हामी एउटा कुनै न कुनै पार्टी अन्तर्गत।
आज बालेनजी भन्नुहुन्छ म मधेसको हुँ भनेर भन्छ,
अब यो त उहाँको कुरा हो, उहाँले अब आफूलाई कसरी मधेससँग चिनाउनुहुन्छ कि म त लिडर मान्छु होइन।
होइन तपाईँ लिडर मान्नुहुन्छ नि होइन?
उहाँलाई मैले एउटा लिडरभन्दा अगाडि एउटा मैले एज अ ऱ्यापर चिनेको हो होइन। उहाँलाई अब हाम्रो लागि उहाँ एउटा आर्टिस्ट हो, सिङ्गर हो, त्यसपछि उहाँ एउटा इन्जिनियर हो, अहिले आएर उहाँ एउटा पोलिटिसियन हुनुहुन्छ।
तपाईँको घर कहाँ पर्यो हजुर? तपाईँको घर कहाँ पर्यो?
मेरो घर सर्लाही हो।
तपाईँ सर्लाहीबाट आउनुभएको छ, कतिजना आउनुभएको छ तपाईँहरू?
हामी दाजुभाइ मिलेर 8-10 जना आएका हौँ। आउनु त अब धेरै गाडीहरू आफ्नो रिजर्भ गरेर आएछन्, कोही आफ्नै बाइकमा आएको छन् होइन, सबै त्यसरी आएको।
त्यो पार्टीबाट केही पोकोहरू गएको छ कि नै?
होइन होइन, त्यस्तो त छैन। हामी बरु आफ्नै तेल खर्च गरेर आफ्नै खाजा खर्च गरेर हामी आफ्नै उसमा आएको।
त्यो फेरि यो तपाईँहरूको आफ्नो तेल र जुन खर्च छ नि त्यो खर्च वेस्टेज हुँदैन भन्ने शङ्का उपशङ्का छ कि छैन?
हजुर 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 हजुर। अब यस्तो हो, हामीले अब आश गर्ने हो होइन, हामीले एउटा विश्वास गर्ने हो। अब काम गर्ने नगर्ने, किनकि अब हामी त
होइन, विश्वासै गरेर त मधेसको सबभन्दा ठुलो पार्टी एमालेलाई बनाइन्छ, सबभन्दा देशकै ठुलो पार्टी काङ्ग्रेसलाई बनाइन्छ, त्यो विश्वासै गरेर होइन अङ्कलजी?
हजुर हजुर यस्तो हो। अब
होइन, विश्वास त नेपाली जनताले सबैमाथि गरेकै हो, तर विश्वास भ्रष्ट हुन्छ।
हो, सबैको गरेको हो, तर विश्वास नभएर चाहिँ यसमा आएको हो।
तपाईँहरूसँग विश्वासघात भएको थियो, यसपालि हुँदैन भन्ने कतिको ढुक्क हुनुहुन्छ?
हो, हाम्रो धेरै आशा छ यसमा।
आशा छ। यो भिड हेरेर कस्तो लाग्दैछ?
यो भिड मैले सोचेको भन्दा चाहिँ राम्रै भिड छ होइन। अब यो भिडबाट पनि अब हरेक मान्छेको आशा छ नि त, कसै न कसैले त हामीलाई त एउटा चेन्ज चाहिएको छ, परिवर्तन चाहिएको छ।
चेन्ज चाहिएको छ। तर एउटा कुरा के आउँछ भने भाइ, अहिले सबै ठाउँमा जेएनजी युवाहरू मारियो नि त, मारियो भन्छु म है, मारियो, त्यो कुराहरू आइरहेको छ। मारिँदा यो 84को चुनाव 82मा हुनको लागि यति ठुलो आन्दोलन भएको थियो, 24 घन्टामै सब थोक चेन्ज भयो, त्यसो भएको हो।
यस्तो हो होइन, म पनि एउटा जेनजीमै पर्छु होइन। म अहिले 28 वर्षको भएँ। जेनजी आन्दोलनमा म पनि हिँडेको होइन, मसँग मेरा दाजुभाइ साथीभाइ सबैजना हिँडेका हौँ होइन।
तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो?
म यहीँ आफ्नै गाउँमा थिएँ, सर्लाहीमा थिएँ हजुर होइन।
ए गाउँबाटै गर्नुभयो
हामीले हिँडेका हौँ, तर त्यहाँमध्ये हामीले न ढुङ्गा मुढा गऱ्यौँ, न हामीले टायर बाल्यौँ होइन, न कुनै सम्पत्ति जलायो।
होइन, त्यो हामी बुझ्यौँ, तर मरेको छ नि त 23 गते, भादो 23 गते, स्मरण छ कि नै तपाईँहरूलाई?
हो मरे हो छ।
तहिलेसम्म त कुनै सिंहदरबार जलिएको थिएन नि, कुनै कार्यालयहरूमा आगो लगाइएको थिएन नि, कुनै तोडफोड भएको थिएन नि। 23 गते जब युवाहरू मारिन थाल्यो त्यसपछि 24 गतेको घटना त्यस्तो भएको हो। त्यो घटना, यो परिवर्तन यति ठुलो 24 घन्टाकै परिवर्तन के चुनावलाई 84को चुनाव 82मा सार्नको लागि हो?
अब त्यो यस्तो हो, सुन्नु, मैले पनि अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छैन होइन। अहिले म यहाँ आउँदैछु, एउटा हामीले पानी पनि आफ्नै पैसाले खानु परिरहेछ, हामीलाई कसैले देला भनेर हामी त्यो कुनै स्वार्थमा हिँडेका पनि छैनौँ होइन। हामीलाई एउटा हामीले आशा गरेको भरोसा गरेको मान्छे ठाउँमा पुगेर उहाँले सिस्टम बनाइदिएर त्यही अनुसार हाम्रो समाज यो देश सिस्टममा चल्नु पर्यो भन्ने कुरा हो।
हस् भाइ, धन्यवाद है।
हस् हस् ठिक,
आशा छ तपाईँहरू अब चेन्ज गर्नुहुन्छ, अलिकति सही सत्य र को मान्छे सही मिसन भिजनको साथ आएको छ उहाँलाई हेर्नुहोस्, भोट दिनुहोस् र सही देश परिवर्तनको नेतृत्व छान्नुहोस् है।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, त्यो दृश्य हेरौँ, यो अहिले मञ्च एकदम तातिएको छ, अलिकति जान दिनुहोस् त हजुर। यो मञ्च एकदम तातिएको छ र मञ्चभन्दा तल हामी त यस्तो पत्रकार मध्ये पर्छौँ जो जनता माझमा हुन्छौँ र जनता माझमा भइरहँदा जनताको अवस्था कस्तो छ भन्ने हेराउँछौँ। हेर्नुहोस्, यो जनताको अवस्थाहरू हेरौँ। जनता आज एकदम खचाखच भिड भएको छ र सर्वसाधारण जनतादेखि लिएर कार्यकर्ता नेतागणहरू सबै आज घन्टीको उपस्थिति भएको छ भन्ने सबै कुराहरू भइरहेको छ। यो भिड हेर्नुहोस्, यो भिडमा छिर्ने जतिको कुरा थिएन। हेर्नुहोस्, हेर्नुहोस् कतिको उत्सुक हुनुहुन्छ मान्छेहरू। अब भाषणमा पनि डान्स गर्छ, भन्नुहोस् न कुन गीत चल्दैछ भन्ने जस्तो छ। कतिको उहाँहरू कतिको हर्षित हुनुहुन्छ?
एकदम धेरैभन्दा धेरै, एकदम पुरै यो परिवर्तनको लागि
हर्षित हुनुहुन्छ। के को लागि हर्षित हुनुहुन्छ? कहाँबाट आउनुभएको तपाईँ?
रौतहट क्षेत्र नम्बर 1 एकदम मजाले हो।
रौतहट। पान सान एकदम खाएर आउनुभएको छ। के महसुस गर्दै हुनुहुन्छ यहाँ आएर?
अब
तिनहुतिया गाछीमा गाछहरू हुनुपर्ने ठाउँ जसो सुन्नुभएको होला तपाईँ, तर तिनहुतिया गाछी आज घन्टीमै भएको छ।
हजुर हजुर,
बालेन र रवि उद्घोष परिवर्तन उद्घोष सभामा एकदम भिडै भिड छ। के भन्नु
परिवर्तन हुन्छ हुन्छ, नहुने कुरै छैन, पक्कै परिवर्तन हुन्छ जस्तो देखिरहेको छु मैले, विश्वास पनि छ
त्यस्तो हेर्दै राख्नु। अब भन्छ नि जुनै गोरु आयो कानै चिरेको, नेताजीहरूलाई सर्वसाधारण जनताले विश्वास गरेकै हो। कहिले अहिले भनौँ न मध्य प्रदेशको सबभन्दा ठुलो पार्टी नै एमाले भएको छ, नेपालको ठुलो पार्टी काङ्ग्रेस भएको छ र नेपाली जनताहरूले सधैँ गाली गर्ने भनेको एमाले कङ्ग्रेसलाई, माओवादीलाई।
एकदम
यो 3-4वटा पार्टी त विश्वास गरेकै पात्र हो भन्ने त हेरिन्छ नि त।
हो।
बिना विश्वासको कसरी 1 नम्बर 2 नम्बर हुन्छ त भन्नु त?
होइन, विश्वास त गरेको हो, अहिले त पुरै विश्वास छ यो पार्टीमाथि, धेरै विश्वास छ।
यो परिवर्तन हुन्छ त हुन्छ।
आम जनताले त विश्वास सबै पार्टीमाथि एकचोटि गरेन र भन्नुहोस् न, आन्दोलन भएको थियो, मधेस आन्दोलन, मलेट घटना भएको थियो, थाहा छ, धेरै घटनाहरू घट्यो, किसान आन्दोलन भयो, एक एकचोटि सबै नेताहरूले बाजी मारियो, तर बाजी मारिसके पश्चात जुनै गोरु आयो कानै चिरेको भयो। भन्नुहोस् न, यसपालि कसो लाग्दैछ, यो गोरुको कान ठिक हुन्छ?
होइन, तिनीहरूको केही चल्दैन। अब यो राष्ट्र, यो हाम्रो चाहिँ यो पार्टी जुन छ नि, यो पार्टी एकदम पक्कै विजय नै विजय, सबैभन्दा नम्बर 1 पार्टी आउँछ। हुन्छ हुन्छ।
हुन्छ, हस्, धन्यवाद। दर्शक मित्र, यो दृश्य हेर्नुहोस् र उहाँहरूको हर्ष उल्लास देख्नुहोस् र यो दृश्य हेराइरहँदा हामी अलिकति जान खोज्दैछौँ, बढी अगाडिसम्म पनि हामी जाँदैनौँ, because हामी त सर्वसाधारण जनताको दुख पीडा र सर्वसाधारणको पत्रकार भएर सधैँ बोलेका हुन्छौँ, अगाडि जाँदैनौँ। तर यो दृश्य हेराउँछौँ, यो दृश्य हेर्नुहोस्, यो दृश्य तपाईँहरू हेर्नुहोस् र यो दृश्य हेरिरहँदा आजको भिडले बताउँछ तपाईँहरूलाई यो परिवर्तनको उद्घोष सभा मधेस प्रदेशले कस्तो तताएको छ भन्ने प्रश्न सबैको मन मस्तिष्कमा जान्छ। हेर्नुहोस्, यो भिडले साँच्चीकै धेरैलाई लाग्नेछ यो आर्टिफिसियल इन्टेलिजेन्स एआईले बनाएको भिड हो कि, तर प्रत्यक्ष तपाईँहरूलाई हेराउँदैछौँ, कहीँ कतै एडिट हुने छैन। यो दृश्य हेर्नुहोस्, युवादेखि लिएर सबै हेर्नुहोस् कतिको हुनुहुन्छ, कतिको भिड छ, जबकि बालेन र रविलाई हेर्न पनि धौधौ परेको छ मान्छेहरूलाई। बाबा, बालेनके देखलियै?
बालन के हाँ
देखलियै केहन? कता देख, कता है बालेन?
देखा दे, वाह वाह है,
देखेला? ए हो, कनि एक मिनट, एक मिनट, बालेन देखेला?
हाँ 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 ऊपर देखलिए,
कहाँ देखेले? ओहिठाम देखलियै? देखाइ छै अखनी?
हाँ देख लेलिए।
हेर्नुहोस्, उहाँहरू बालेनलाई हेर्न आएको छ, अलिकति मुख हेरौँ तपाईँ, उहाँहरू बालेनलाई हेर्न यो बाबा आउनुभएको छ, तर बालेनलाई हेर्न पाएको छैन। यो व्यवस्थापन गर्नुपर्ने थियो कि नै, यो प्रश्न म गर्छु। हेर्नुहोस्, जे कुरा गलत हेर्छु त्योमा बोल्छु। यो बालेनलाई हेराउँदै हुनुहुन्छ, भन्नुहोस्, पेपर बोकेर आएको छ,
ना नहीं हमरा ले हिर्ती शेर बहादुर देउवा के माई के बियाह दान कयने रही सर देउवा मंदिर में, ओकरा माई के दान के लड़की के बियाह नहीं होतै तऽ फेर बच्चा दोगला के भेलै। केपी ओली अपना बहनोई के गर्दन काटि देने रहै तऽ 14 बरस जेल के कटलकै। 20 लाख रोहनिया मियाँ के बांग्लादेश से नेपाल में आयल है।
उहाँको पीडा हेर्नुहोस्, उहाँको हात हेर्नुहोस्, हेर्नुहोस्,
के आयल? के आयल 20 लाख रोहनिया मियाँ? कम्युनिस्ट मंदिर के जमीन कम्युनिस्ट कांग्रेस बेचा के घूस खैने।
ई पेपर लऽ कऽ बाबा अहाँ कतऽ आयल छी? ओ देखबेबै एकरा और के?
हम समाज हिंदू के देखा रहे सब लोग के, पूरे नेपाल, पूरे नेपाल देखाबै छियै, पूरे नेपाल।
अहाँ सब पहिलुकबा नेता और से हार जीत भऽ गेल छियै।
एहि नेपाल धरती पर जे जमा लोग के सबके देखबै छियै।
बाजिज अजीज भऽ गेल छी।
अहाँ राष्ट्रिय स्वतन्त्र पार्टी के के छियै?
अजीब केपी ओली
हम किछु नहि छियै, वोटर छी नेपाल नागरिक के
सर्वसाधारण जनता।
14 बरस जेल कटलकै।
हैसियतसँ।
कतऽसँ आयल छी अपने?
हम कोनो पार्टीमे अखन तक आबद्ध नहि छी।
कतऽसँ आयल छी अपने? कतऽसँ आयल छी अपने?
हम एहिठाम महोत्तरी जिला बनौलीसँ
ई मंदिर के जमीन बेचबा के कम्युनिस्ट कांग्रेस घूस खेलकै।
बनौली से आयल छै। एकटा चीज बताओ अंकल जी, बाबा बाबा एक मिनट, एक मिनट, एकटा चीज बताओ, अभी ई उद्घोष सभा परिवर्तन के उद्घोष सभा चलि रहल छै, एहन एहन उद्घोष सभा बहुत भेलै,
हमरा से सुपत जान
बहुत भेलै।
बहुत आन्दोलन भेलै, किसान आन्दोलन भेलै, मलेत घटना भेलै।
लेना ना, हमरा से बेवरा ले, हमरा से बेवरा ले,
बाबा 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 बाबा
हाँ हाँ
हमरा से बेवरा ले।
बाबा बाबा,
हाँ
ई 20 लाख
ठीक छै, हेर्नुहोस् उहाँको पीडा,
शान्ति अहूँ सब बुझै।
रोहनिया मियाँ केला
उहाँलाई केही भन्दैन।
हाँ भऽ गेलै,
एलै नेपाल में बांग्लादेश से केपी ओली कांग्रेस लेलकै ओकरा
ठीक छै, ठीक छै, ई बात के सुनल जेतै, ई बात सुनल जेतै, ई बात सुनल जेतै, ई बात सुनल जेतै। ई आन्दोलन अंकल जी बहुत भेलै, एहन एहन टाइपके सब भाषण आश्वासन देलकै, जनता और मोहित भेलै, मरलै युवा, सर्वसाधारण जनता, नेताके कोइ नहि मरलै।
नहीं लेलकै। बाबा बाबा प्रमाण लेके पूरे नेपाल के है, पूरे नेपाल के,
आइ जेएनजी आन्दोलन तऽ भादो 23 और 24 एकदम स्मरण छै।
भेबे गेलै, सबके देखलियै।
ई की 84 के चुनाव 82 में करबैके लेल छलै लको?
आँय
84 के चुनाव जेएनजी आन्दोलन 82 में करबैके लेल छलै?
के करबै के छलै?
84 के में हेतै ने अपना चुनाव, लेकिन अभी 82 में भऽ रहल छै, ओ किया?
हाँ 84 मे होइतै। हमरो जन जी ई हत्यारा सब जे सबके खून केलकै ताहिके उपलब्धि छै नहि तऽ नहि छै बढ़िआँ उपलब्धि।
ई बढ़िआँ उपलब्धि छै, लेकिन एकरा जे
एहि सबसँ भ्रष्ट कुशासन हत्यारा गुंडागर्दी ई सब समाप्त के लड़ाई छै नहीं।
शेर बहादुर देउवा प्रचण्ड केपी ओली के एक शब्द में कहऽ पड़तै, की कहबै?
एक सबमे कभी सब गुंडा, ई सब अराजकता कऽ के देश लुटेरा, जनता के हत्यारा, पटक पटक अपन पपौटी संपत्ति कायम कऽ के 6 महीना तू 1 वर्ष तू 1 वर्ष तू चारिएटा अपना लूटि ले पूरा देश के।
एहि बेर प्रधानमंत्री बालेन बनता है, केना लगै?
आँय ओ तऽ आब जनता के हाथ में छै। जनता जनार्दन के जे ई मूव रहि गेलै तऽ जानकी जी के कृपा आशीर्वाद रहती तऽ केओ नहीं बालन के रोकि सकै छै।
एते धन्यवाद अंकल जी। केना भाइ, युवा युवा छ तू, अलिकति यो अलिकति साइड गरिदिउँ। तपाईँ युवा छ, कतऽ आयल छ? भोट दैछ तू कि नहि दैछ?
दै छियै।
दैछ भोट। कए बेर भोट देलक अखन तक?
अभी देखला नहि देले छी, बट हम की बेर देबै।
एमरिकी देब देबह। की काम करै छ?
अभी स्टुडेन्ट पेसामे छै।
पढै छ, कते क्लासमा पढै छ?
इंजीनियर क्लियर भऽ गेलै।
रोजगारी मिलल छ अभी तक?
हमर नाम है जोगिंदर गुप्ता,
नहीं, अभी नहीं छै मिलल।
एक अलिकति उहाँलाई अलिकति गरिदिनु न अङ्कलजी।
हमर नाम है जोगिंदर गुप्ता। 20 लाख रोहनिया मियाँ के लाल है के पी ओली।
ल ठिक छ, ठिक छ, ठिक छ।
बेसी पीडित थियो कि त्यही दुआरे।
बेसी पीडित छ। ल होइन, यो पीडित छ, सही कुरा हो। तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ, यो देशमा रोजगारी भन्ने छ?
हजुर, अहिले त अब हामीलाई आफै सृजना गर्नुपर्ने हो। सरकारले अब हाम्रो लागि के गरेको छ नेपाल सरकार, त्योले हामीले गर्नु मिल्दैन कि हामीले के गरे। अहिले जस्तै कि आन्दोलन भइरहेछ, आन्दोलन अस्ति भएको थियो, हाम्रो हकहितमा भएको थियो। अहिले जस्तै कि हाम्रो हातमा छ सरकार कसरी चेन्ज गर्ने हो। अहिले सबै युवाहरू।
न ठिक छ, ठिक छ। यो यसो आन्दोलनहरू धेरै भयो, धेरै देखियौँ, नेपाली जनताहरू उहाँहरूको पीडा कुरा राम्रो लाग्छ, उहाँहरूले मत दिनुहुन्छ, देशकै नम्बर 1 पार्टी बनाउँछ, तर उहाँ पनि माथि गएर यस्तै ठग भइदिन्छ नि भनेर भनिरहेको छ।
हजुर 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 हजुर।
के हो वास्तविकता?
अहिलेसम्म त हामी सबै जति हेऱ्यौँ सबै पार्टी त्यस्तै छ, तर अब नयाँलाई चान्स दिनुपर्छ। तर जहाँसम्म विश्वास छ, सबैको विश्वास छ, नेपाल सरकारको जति जनता छ सबैलाई विश्वास छ कि अब यो पालिदेखि
तपाईँहरू यो देशमा अब रोजगारी पाउनुहुन्छ कसो लाग्दैछ?
स्योर पाउँछु।
हिजोसम्म विश्वास थियो, अब विश्वास छ, विदेश जानु पर्दैन अब।
थिएन, छ, पर्दैन पर्दैन।
अब
अब धेरै युवाहरूलाई विदेश जानु पर्दैन, हाम्रै नेपालमा सिर्जना हुँदैछ, रोजगारीको सृजना हुँदैछ।
रोजगारीको सिर्जना हुन्छ है। हेर्नुहोस्, तपाईँहरू माथि आशा छ बालेन्द्रज्यू र हर्कज्यू।
हजुर।
अब तपाईँहरूलाई के भन्नुहुन्छ भन्नुहोस्।
सर एउटा कुरा म सेयर गर्न चाहन्छु। सर, यस्तो भिड तपाईँले कहिले हेर्नु भएको छ पार्टीगतमा?
होइन, यो भिड एकदम छ, क्रेज छ भन्दैछु त।
म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, यस्तो नायक फिल्ममा एउटा डायलग छ कि यहाँ चाहिँ मासु भात या कुनै होइन पेट्रोल या कुनै कारणले यस्तो जनताहरू आएको छ जस्तो लाग्छ तपाईँलाई? फर्स्ट टाइम यति भिड हेर्दैछु म। र पहिलाको जुन थियो गठबन्धन हुन्थ्यो, त स्थायी सरकार नहुँदाखेरि रोजगारी हुन्छ त? र अर्को कुरा, कुनै टिम जबसम्म राम्रो हुँदैन, एउटा नेता मात्रै कुनै पार्टीमा राम्रो हुँदाखेरि के त्यो सरकार बनाउन सकिन्छ?
होइन भाइ, हामी के छौँ भने परिवर्तनको साथमा हुन्छौँ। हामी पत्रकार बेतिथि विसङ्गति र भ्रष्टाचार हेराएकै हुन्छौँ, बारम्बार हेराउँछौँ। नत्र म पनि एउटा कार्ड बोक्थेँ र माथि जान्थेँ नि त।
हजुर
तपाईँहरूको माझमा छु नि, यो धुलो खाँदैछु नि, होइन?
हजुर
त्यो मेरो पीडा बेग्लै होला नि, त्यो हेराउँदैछु नि तपाईँहरूलाई।
एकदम एकदम
त्यो हेराउनुको एउटा मात्रै तात्पर्य के छ भने तपाईँहरू अब राम्रो दिशातिर जानुहोस्। तपाईँहरूको भोट भन्छ नि, त्यो भोट ब्याङ्क नबनिदियोस्। तपाईँहरूको भोट भनेको परिवर्तन, देशकै परिवर्तन बनाओस् न त, देश परिवर्तन होस् न भनिरहेको छ।
सर यस्तो छ, पहिला चाहिँ त्यति जागृत थिएन युवा, अब चाहिँ हेर्नु, पहिला त पार्टीलाई नै एउटा आफ्नो जुन हुन्छ नि कुलदेवी देवता त्यस्तो मानिरहेको थियो, तर अहिले चेन्ज भएको छ, गाउँ गाउँमा हेरिरहेको छौँ हामी।
भाइ एउटा कुरा थाहा छ, कसो हुन्छ भने यो बुद्ध एयर, यति एयरको प्लेनहरू चल्छ नि, जनकपुरदेखि काठमाडौँ या काठमाडौँदेखि विराटनगर हुन्छ है।
हजुर
त्यसो मान्छेहरू त्यो प्लेनमा चढेको हुँदैन, युवाहरू है, म युवाहरूको कुरा गर्दैछु एकदम, सुन्दै हुनुहुन्छ नि तपाईँहरू, सुन्नुहोस् राम्ररी अलिकति। यो नेपालको यो देशमै प्लेन चल्छ, त्यो प्लेनमा चढ्न पाएको हुँदैन, तर इन्टरनेसनल प्लेन मलेसिया दुबई जान्छ र त्यहाँबाट बाकसमा फर्केका हुन्छन्। त्यो पीडा हो कि नै?
एकदम ठुलो पीडा हो सर यो मधेसमा खास गरी।
त्यो सृजना कसले गरेको हो?
त सुन्नु न अहिलेसम्म हेर्नु मधेसमा जति पनि छ बढीभन्दा बढी खाडी मुलुकमा मधेसमै जो मान्छेहरू छ मधेसकै मान्छेहरू गएको छ।
तर परिवर्तनको उद्घोष सभा मधेसबाटै स्टार्ट हुन्छ।
यस, त त्यहीँ त खुसीको खबर छ, हामी मधेसबाट नै त्यो कुरा स्टार्ट गर्दैछौँ र परिवर्तन हुन्छ नै हुन्छ, यसमा 100% स्योर छ। यसको दुई
यसपालि विश्वास छ। भाइ नाम के भयो?
हमर नाम चन्दन शाह।
चन्दन शाह भयो। कति क्लासमा पढ्छौ?
Bachelor third year final year.
Bachelor third इयरमा पढ्दै हुनुहुन्छ। उमेर कति भयो, एज कति भयो तपाईँको?
एज तपाईँको 22।
मत दिनुभएको छ आजसम्म कुनै पार्टीलाई?
दिएको छैन, फर्स्ट टाइम।
फर्स्ट टाइम दिनुहुन्छ?
First time.
बनाउनु भयो भोटर आइडी?
बनाइसक्यो।
कुन पार्टीमा यसपालि भोट दिँदै हुनुहुन्छ?
अब तपाईँ म कुन पार्टीमा तपाईँको समर्थन, अब समर्थनको साथमा हुनु पर्यो। भोट हाम्रो हो, समर्थनको साथमा तपाईँ बुझ्नुहोस् नि अब कहाँ जान्छ हाम्रो भोट।
यो भिडमा किन आउनुभएको छ?
यो भिडमा समर्थनको साथमा छु त भिडमा त आउनै पर्छ नि।
कहाँबाट आउनुभएको छ?
म जनकपुरै बस्छु, यहाँको लोक।
जनकपुर नै बस्नुहुन्छ। धुलोहरू एकदम जाँदैछ नाकसम्म।
एकदम एकदम धुलो माटी हेर्दै हुनुहुन्छ तपाईँ,
यहाँदेखि बालेनलाई हेर्न आउनुभएको होला तपाईँहरू है? बालेन देखिँदैछ राम्ररी?
हेर्न त आएछु, देख्दैछ।
देखिँदैछ? मैले देख्न पाएको छुइनँ
अलि तल अप्ठ्यारो छ अहिलेसम्म।
अहिलेसम्म। अप्ठ्यारो छ नि, झुटो बोल्नु पर्दैन नि यार। युवा त भनेको त देशको मेरुदण्ड हो, युवामाथि एकदम ठुलो विश्वास गरेका हुन्छन्। अब युवाहरूले झुटो बोल्न थाल्यो भने फेरि भोलि के हुन्छ?
म अघि नै तपाईँलाई के भनिदियो, हामी परिवर्तनमा समर्थन छु। जे नयाँ नौलो उजागर भएको छ त्यसमा समर्थन।
तपाईँहरूलाई नराम्ररी यताको साउन्ड प्रोपर सुनिँदै होला, न उहाँहरूको फेस हेरिँदैछ होइन?
व्यवस्थित नभए
त्यो के किन?
होला। तपाईँहरू सुन्नै आउनुभएको छ नि, हेर्नै आउनुभएको छ नि, किन यसो होला?
सुन्न आएको छु। उहाँको नयाँ सोच, उहाँको भिजन के हो सुन्नेले पत्ता गर्छ नि, सुन्ने बित्तिकै हो नि।
सुन्नुहुन्छ, ठिक छ, आशावादी हुनुहुन्छ, यसपालि देश परिवर्तन हुन्छ है,
एकदम परिवर्तनको समर्थनमा छौँ हामी।
रोजगारी पाउनुहुन्छ?
रोजगार त पाउँछौँ नि,
हिजोसम्म पाउनुहुन्थ्यो कि नै, त्यो चिन्ता थियो?
चिन्ता त छँदै थियो।
थियो। हस्, धन्यवाद। दर्शक मित्र, अलिकति भाइ यता आउँ, यो दृश्य हेरौँ। होइन होइन, ठिक छ, होइन ठिक छ, ठिक छ, एकछिन। अब युवाहरू हुनुहुन्छ, उहाँहरू बोल्न चाहँदै हुनुहुन्छ, तर हाम्रो भिडियो अलिकति लामो हुन्छ, ठिक छ। होइन, मेयर साहब हो,
होइन होइन, मेयर होइन, युवा हो म, कमलासी नगरपालिकाको, सर्लाही जिल्ला कमलासी नगरपालिका।
कहाँ कुन जिल्ला भन्नुभयो? ए, कुन पार्टीको सदस्यता लिनुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको
पार्टीको रासपाको सदस्यता लिइसकेको छु।
कहिले लिनुभयो?
भर्खर त्यही एक महिना भएको होला।
चुनावमा लड्दै हुनुहुन्छ, हुँदै हुनुहुन्छ?
होइन होइन, अहिले चुनावमा लड्दै छैन, अहिले समर्थनमा हो।
के यो उहाँहरूलाई समर्थन किन गर्नु पर्यो? अरू पार्टीलाई किन समर्थन गर्नु परेन?
अरू पार्टीले हेर्नुभयो नि के गर्यो देशको लागि, सबै जान्छ सत्तामा, प्रधानमन्त्री बन्छ, त्यस्तै हो, देशलाई लुट्ने हो।
अनि उहाँहरू प्रधानमन्त्री बन्छ अनि लुट्दैन भन्ने कसरी भन्न सक्यौँ हामी त?
अब यो युवाको पार्टी हो, अब हामीहरूले तिन तिनजनालाई हेरेको होइन, अब एकचोटि रासपालाई हेर्नु होइन के गर्छ देशलाई।
एकचोटि हेरौँ, हेर्नमा एकचोटि लगाउँ न त समय।
हजुर हेर्ने होइन, विश्वास नै गर्नु होइन, देश परिवर्तन हुन्छ भनेर।
के तपाईँ गर्नुहुन्छ?
होइन, उहाँले गर्नुहुन्छ, हामी सबैजना मिलेर गर्नुपर्छ नि।
भोट दिनुभएको छ आजसम्म?
अहिलेसम्म दिएको छैन।
तर बालेनको फ्यान हुनुहुन्छ कि रविको फ्यान हुनुहुन्छ?
एकदम बालेन दाईको।
बालेन दाईको फ्यान हुनुहुन्छ, रविको होइन है?
होइन, पार्टीको म फ्यान हो क्या, कसैको फ्यान हो भने पार्टीको फ्यान हो, जसको राम्रो काम गर्छ उसैको फ्यान हो।
पार्टीको फ्यान हुनुहुन्छ। अहिलेसम्म राम्रो काम गरेको छ केही?
अब हेर्नुहुन्छ नि।
रविजी त 2, 3, 4 चोटि गृहमन्त्री बन्नुभयो नि, के के राम्रो काम गरियो भन्नुहोस् त भाइ,
अनि रवि दाईको म भन्न सक्दिनँ यो।
के के गरेको छ सर?
मालुम छैन, मालुम छैन, मालुम छैन मलाई। म बाहर गएको
रविजी दुईचोटि गृहमन्त्री बनेको रहेछ, विदेश जानुभएको थियो,
थिएँ, मालुम छैन। विदेशमा इन्डिया
इन्डिया। मत दिनुभएको थियो कि नै?
म दिनुभएको थियो,
मत नै दिने छली, भोट नै दिने छली।
नै छली देन एहिबेर देबै।
एहिबेर देबै कि नै? ककरा देबै एहिबेर?
आब देखू ने केना होतै ओहिके तऽ।
एहिबेर उद्घोष सभामा के देखियो न केना हेतै?
आब तऽ ओ विचार केलासँ नहि, अभी तऽ हँ हँ देखलियै।
अभी आवाज सुनि रहल छियै। बालेन देखलियै? बालेन के हैंडसम छै बालेन?
ओ तऽ हैंडसमे सब अपने आपमे सब हैंडसम है, अहूँ छी हैंडसम, हमहूँ छी हैंडसम।
नहि, बालेन के देखै लए आयल छियै, लेकिन हमरा हिसाब से बालेन देखा नहि रहल छै आँखि से।
बालेन के देख बुझलियै, देख लेली, भीड़ है के ततेमे केकरा देखतै केकरा नहि देखतै, देख लिअ, बात सुन लिअ, ओहिके बादमे देखियौ।
हेतै, धन्यवाद। दर्शक मित्र, अब अलिकति रमाइलो पनि गऱ्यौँ, तर यो दृश्य हेराइरहँदा यो दृश्य हेराउँ तपाईँहरूलाई, यो भिडले हेराउँछ यो क्रेज, तर यो क्रेजले अब यो हेरौँ, यो दृश्य हेरौँ, यो दृश्य हेरौँ, यो चेयर छ। हेलो सर, नमस्कार।
नमस्ते।
के छ यो मान्छेहरू यहाँ यतादेखि यतासम्म मान्छेहरू यही आवाजै सुन्नको लागि आएको छ, समर्थनमै आएको छ होइन? परिवर्तनको उद्घोष सभा हुँदैछ जनकपुरमा, तपाईँहरू यो चेयरमा आउनुहुन्छ किन होला?
यस्तो हो, अब मेरो हाइट चाहिँ सानो भएको कारणले अगाडि चाहिँ मान्छेको भिड भएको
धेरै हाइट सानो भएको मान्छेहरू छ यताबाट यता
अप्ठ्यारो भयो, हामीले अलि हेरेको।
हामी राम्रो नेतालाई नि हेर्नको लागि टुप्पोमा पनि चढ्नको लागि तयार हुन्छु। यो टुप्पोमा चढ्नको लागि पनि तयार हुन्छु।
टुप्पोमा चढ्नुहुन्छ। कहाँबाट आउनुभएको छ तपाईँ? यो न समात्नु न,
म मटिहानी नगरपालिका मझौरा वार्ड नम्बर 4बाट।
वार्ड नम्बर 4बाट आउनुभएको छ। यसपालिको समर्थन कसलाई?
बालेन बिना हामी
बालेन कि राष्ट्रिय स्वतन्त्र पार्टी?
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, जुन घन्टी हो नि, घन्टी रासोपामा छ भने हामी घन्टीमा दिन्छु। घन्टीमा जुन पनि नेता आए पनि हामी घन्टीलाई जिताउने हो।
गलत नेता आउँदा पनि घन्टीलाई जिताउने
गलत आउँछ पनि तापनि जिताउँछु, किनकि हाम्रो बालेनले त्यसलाई ठिक गर्छ अनि हामी मधेस ठिक हुन्छौँ। गलत पनि भए पनि बालेनले गलतलाई ठिक गर्छ।
होइन? आजसम्म मधेसले धेरै आन्दोलन गरेको छ। जसरी आज उद्घोष सभा हुँदैछ नि, परिवर्तनको उद्घोष सभा, धेरै आन्दोलन नै सुरुवात मधेसबाट भएको छ। जस्तो कि किसान आन्दोलन भयो, मधेस आन्दोलन भयो, घटनाहरू मधेस घटनाहरू थाहा होला, यो धेरै घटनाहरू भयो, त्योबाट बाबाही कमाएका केही नेताहरू अगाडि आयो, फेरि नेता बन्यो र नम्बर 1 पार्टी भयो देशको। र त्यो पार्टीहरूबाट पनि जिताएको चाहिँ हामीहरू नै हो, यही जनताहरू हो। अब उहाँहरू पनि ठाउँमा जानुहुन्छ, गर्छ भन्ने कसरी विश्वास गर्नुहुन्छ?
हामी सब पार्टीलाई हेरे, हामी जुन पनि पार्टी आयो भने हामी भरोसा गरेको, हामी एउटा नयाँ पार्टी देखेको जुन बालेन्द्र शाह र रवि, जुन रविमा हामी जुन छवि देखेको हो नि, त्यो छवि हामी बालेनमा पनि देखेको। त्यही छवि अनुसार हामी यो पार्टीको नयाँ चेहरा देख्नको लागि हामी यति नेतालाई देखे 30 वर्षमा, यो पालि हामी 5 वर्ष यो नेतामा पनि हामी आशा राख्छु हाम्रो यो नेता हामी लागि के गर्छ भनेर।
यो केपी ओली, शेरबहादुर र प्रचण्डको बारेमा एक शब्दमा केही भन्नु पर्यो भने के भन्नुहुन्छ?
हामी केपी ओली त्यो तिनको तिन चोर हो। यो तीन नेता मध्ये हामी कसैलाई पनि भोट दिन सक्दैनौँ।
हेर्नुहोस् क्रेज, हेर्नुहोस्, यही हो क्रेज। र यो परिवर्तनको उद्घोष सभामा युवादेखि लिएर के भयो, के भयो?
परिवर्तन में मधेश का पहला अग्रपंथी में नाम रहता है।
मधेश में रहता है लेकिन मधेसी फिर माथि तक नहीं जाता है। आज तक मधेश का एक भी प्रधानमंत्री नहीं बना है, इतिहास है।
नहीं जाता वही है ना।
प्रधानमंत्री बनेगा इस बार, इस बार प्रधानमंत्री बनेगा बालेन शाह।
बालेन मधेश,
बालेन शाह निश्चित बनेगा,
मधेशको सपुत्र यो पालि प्रधानमन्त्री बन्दैछ।
बनेगा बनेगा।
अलिकति एउटा बच्चाहरूलाई म हेर्दैछु, दैया हेर्नुभयो, उहाँहरू पनि समर्थनमा छ। भन्नुहोस् न, ठिक छ, समर्थनमा आउनुपर्छ। मत होइन, मत दिनु पर्यो नि त दाइ, होइन? मत दिने मान्छेहरू ठिकै छ। यो धेरै ठुलो भेला हो, यो क्रेज भनेको सानो होइन, यो क्रेज एकदम ठुलो छ। यो क्रेजले जित सुनिश्चित गर्छ कि गर्दैन थाहा भएन, तर यो रासपाको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज हेराउँछ। यो क्रेजबाट तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम यो पालि एकदमै घन्टी बज्नेछ यो देशमा, एकदमै घन्टी बजिसक्यो।
घन्टी बज्ने छ। तर म्याक्सिमम पहिलाको अब कार्यकर्ताहरू एमाले काङ्ग्रेस पुर्खौली नेता कार्यकर्ताहरू छ नि, उहाँहरू यति साधारणले छोड्छ र
अनि त्यसको पार्टी नै टुक्रा टुक्रा भइसक्यो, माथिबाट नै टुक्रा टुक्रा भइसक्यो, सबै आइरहेछ घन्टीमा स्वतन्त्रमा त।
सबै घन्टीमा आउँछ
यहाँको कार्यकर्ता सबै बदलिसकेको छ, यो पालि एकदम 100% घन्टी हो।
होइन। यहाँ म कसो हेरेँ भने एउटा युवाहरू हुन्छ नि जो मत नदिने, चाहे भाइ बहिनीहरू होस्, उहाँहरू पनि आज समर्थनमा आउनुभएको छ, हेर्नको लागि आउनुभएको छ। भोट दिन पाउँछ पाउँदैन त्यो सेकेन्डरी कुरा भयो, तर समर्थनमा छ। भन्नुहोस्
यो तपाईँहरू पनि विगतदेखि सायद पत्रकारिता गरिराख्नु भएको होला, अरू नेताहरू पनि आएको छ, हेर्नुभयो होला क्रेज। यो क्रेज भनेको हाम्रो मधेसी छोराको लागि क्रेज हो कि यो पालि यतिपल्ट चुनाव भयो जे भयो, हाम्रो मधेसी छोरा कहिले पनि प्रधानमन्त्रीमा गएको थिएन। यो पालि हाम्रो देशको मधेसी छोरा प्रधानमन्त्रीमा जानुभएको छ, त्यही भएर यो पालि 100मा 100 हो घन्टी छाप।
दर्शकवृन्द, अब हामी अलिकति यो दृश्य हेरौँ। यो दृश्य हेराइरहँदा अब अगाडि जाने मन मलाई छैन, किनभने भिड एकदम छ, खचाखच छ, जान पाइयो, अलिकति जान पाउन हजुर, जान म पाउँछु, तर यो दृश्यहरू हेर्नुहोस्। हेर्नको निम्ति बालेन र रविलाई हेर्नको निम्ति फ्यानहरू, फ्यान भनौँ कि कार्यकर्ता भनौँ, को अङ्कलजी नमस्कार, कुर्सीमा चढि गेल छी त?
नहि देखाइ तऽ कथी करबै, नहि देखाइए।
नहि ठिक छै। बालेन देखलियै? बालेन के देख लेलियै?
हँ
केना छै भाषण, नीक लगै छै?
हँ, सब ठीक लगे।
एहि बेर भोट ककरा देबै?
घंटीमे देबै कि
घन्टीमे देबै? कतऽसँ आयल छियै?
यो जनकपुर 18 वार्ड।
ए जनकपुर से आयल छियै, 18 नम्बर से। के जानकारी करेलकै अहाँके एहिठाम कार्यक्रम छै? जानकारी केना के भेलै कार्यक्रम छै तऽ?
एहि दिना भेलै कि जुल अथी रहतै।
माओवादी कांग्रेस एमाले के भोट एहिबेर केला नहि देबै?
नहि, ओकरा नहि देबै ना,
किया नहि देबै? कथी लए नहि देबै?
कोनो कुछ करैए नहि रहल तऽ ओकरा केना देबै?
ओकरा आरके करतै।
नहि नहि नहि, एकरा देबै हमसब।
आइ जे कार्यक्रममे आयल छै ओकरा आरके करतै।
हँ, बालमके देबै।
नीक लगै छै सुनैत भाषण आओर नीक लगै छै।
हँ, सब कथी नीक लगै।
हेर्नुभयो उहाँहरू अब यो कुर्सीमा चढेर हेर्नुहुन्छ, यतिको क्रेज छ। के भयो म्याम? नमस्कार। नमस्कार म्याम, कहाँबाट आउनुभएको तपाईँ?
नमस्कार। यही जनकपुरबाटै हो।
हजुरको शुभ नाम के?
निहारिका। निहारिका।
ए निहारिका।
हजुर।
ए के छ, तपाईँ कार्यकर्ता हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन, म त मात्र हेर्न आएको हो।
मात्र हेर्न आउनुभएको छ। कसलाई हेर्न आउनुभएको?
बालेन शाहलाई।
बालेन शाहलाई। अलिकति मास्क खोल्न मिल्छ?
होइन,
मास्क खोल्न मिल्दैन होइन? बालेनको फ्यान कस्तो हुँदो रहेछ भन्ने त बालेनलाई पनि हेर्नु पर्यो नि, होइन?
ठिकै छ, मास्कमै रहन दिनु अहिले।
अनि यसपालिको मत कसको?
अभियसली बालेनलाई, अभियसली बालेनलाई हो।
बालेनलाई दिनुहुन्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहुन्छ कि बालेनलाई दिनुहुन्छ? कसको फ्यान तपाईँ?
म त फ्यान चाहिँ कामको हो, काम चाहिँ बालेन शाहले राम्रो गर्नुभएको छ।
के के काम राम्रो गर्नुभएको छ?
सबभन्दा पहिला त न्यु रोड एकदमै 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 सौन्दर्यकरण गर्नुभएको छ, बजारहरूलाई व्यवस्थित गर्नुभएको छ, अनि हिँड्ने ठाउँ पनि हुन्छ नि, त्यो पनि एकदमै फराकिलो गर्नुभएको छ। त्यो छेउछेउको
बालेनबाट आशावादी हुनुहुन्छ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले यो मधेसबाट जुन परिवर्तनको उद्घोष सभा भइरहेको छ नि, त्यो परिवर्तन गर्छ र कसो लाग्दैछ?
अब कुरा त सबले गर्छन्, एकचोटि सबले चाहिँ यति
होइन, कुरा त्यहीँमा अट्किन्छ कि आन्दोलन धेरै हुन्छ होइन? आन्दोलन मधेस आन्दोलन भयो, किसान आन्दोलन भयो, यही मधेसबाट सुरुवात भएको हो। नेताजीहरू कोही कोही त माथि आउँछ, तर सत्तामा जाँदा फेरि त्यस्तै हुन्छ। यसपालि हुँदैन भन्ने कसरी भन्न सकियो त?
सबभन्दा पहिला कुरा फ्युचर कसैले प्रेडिक्ट गर्न सक्दैन, त्यो अनसर्टेन नै हो। अर्को कुरा अहिले चाहिँ पहिलेसम्म सबैको भाषण सुनेर नै सबैलाई पुरानै पार्टीहरूलाई पटक पटक चाहिँ हामीले चाहिँ जिताएका छौँ। मैले नजिताए सबैले त जिताएकै हो, तर एकचोटि यिनीहरूलाई पनि मौका दिन पर्छ हामीहरूले, यो चाहिँ सङ्कल्प।
हस् म्याम, धन्यवाद है। ल दर्शक यो दृश्य हेरौँ, यो दृश्य अलिकति म अगाडिसम्म हेराउन खोज्दैछु र अगाडिमा हेर्नुहोस् ड्रेसमा अलिकति यो अलि अलिक अलिक भाइ यो ड्रेसमा हेर्नुहोस्, भाइ बहिनीहरू ड्रेसमा आउनुभएको छ। म्याम नमस्कार, बोल्न मिल्छ?
लौनु।
बोल्न मिल्छ तपाईँहरूलाई?
के भयो?
मिल्दैन।
बालेन दाइलाई जिताउनु छ हामीलाई।
कुन स्कुल कुन कलेजमा पढ्नुहुन्छ?
Model multiple college.
Model multiple कलेजबाट आउनुभएको छ।
हजुर हजुर, होइन छुट्टी दिइहाल्नु भयो आज।
कलेजबाटै आइसक्नुभयो तपाईँ? छुट्टी बालेन आएको छ
बालेन दाइको फ्यान बेस धेरै छ हाम्रोमा, त्यसैले छुट्टी दिइहाल्नु भयो। हामीले धेरै रिक्वेस्ट गरेँ सरहरूलाई, सरहरूले छुट्टी दिइहाल्नु भयो।
अनि त्यही भएर कलेजै छुट्टी भयो अनि ड्रेसमै तपाईँहरू आउनुभयो।
हजुर सर, हजुर सर, हामी घर पनि गएन, भोकै छु बिहानदेखि।
अनि यसपालि मत दिन पाउनुहुन्छ तपाईँहरू?
हजुर, भोटर आइडी सबै बनिसकेको छ हामीहरूको, यसपालि नै बनाए बालेन दाईको लागि, बालेन दाईको लागि।
यसपालि नै बनाउनु भयो। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहने मान्छे कि बालेनलाई चाहने मान्छे?
बालेनलाई चाहने मान्छे, हामी बालेनको चाहने मान्छे र बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, त्यसैले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहने मान्छे भइहाले।
अनि तपाईँ बालेनलाई मत दिनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका जस्तो सुकै नेताहरू हुन्छ त्यसलाई मत दिनुहुन्छ?
हामी बालेनमा सपोर्ट गर्छौँ र बालेन जसलाई उठाएर गर्छ, स्ट्यान्ड हुन्छ बालेनको लागि, हामी उसलाई माथि भरोसा गर्छौँ।
गलत मान्छे स्ट्यान्ड उठा पनि दिनुहुन्छ?
होइन, गलत मान्छे हुँदैन स्ट्यान्ड, बालेन गलत मान्छे स्ट्यान्ड गर्दै गर्दैन।
दर्शक यो दृश्य हेरौँ भाइ, अलिकति यो दृश्य हेरौँ, यो दृश्य हेरौँ, अलिकति यो दृश्य हेरौँ।
या।
स्कुलको ड्रेसमा यो बच्चा हेर्नुहोस्, यो बच्चा पनि आएको छ। बौआ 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 कता आइहाल्छ, कता आइहाल्छ, कता?
जय बालेन।
उहाँहरू बोल्न सकेको छैन। भन्नुहोस्, यो दृश्य हेर्नुहोस्, यो दृश्य हेरिरहँदा एकदम रमाइलो र हामीलाई चिन्ता लागेको छ, अब देश बन्छ भन्ने एकदम चिन्ता मात्र नभनौँ, ढुकढुकी आएको छ। यो ढुकढुकी हाम्रो लागि पनि हो, किनभने यहाँ हेर्नुहोस् न, विद्यार्थीहरू कलेजबाट ठ्याक्कै यहाँ ड्रेसमै आइदिएको छ, मञ्च नजिक छ। अलिकति बोल्न मिल्छ तपाईँहरूलाई?
हजुर हजुर।
हजुरको शुभ नाम के पर्यो?
रोशनी मण्डल।
कुन मोडल मल्टिपल क्याम्पसमा पढ्नुहुन्छ?
हजुर।
कति क्लासमा?
12 क्लासमा।
12मा पढ्नुहुन्छ। के को लागि आउनुभएको छ यो कार्यक्रममा?
बालेन शाहको लागि।
बालेन शाहको लागि आउनुभएको छ। बालेन शाहको फ्यान।
यस।
यसपालि मत दिनुहुन्छ तपाईँ?
हजुर, मेरो भोटर आइडी बनेको छैन त मैले दिन पाउँदिनँ, तर सपोर्ट गर्छु जतिसुकै भए।
तपाईँ आफ्नो आमा बुवाहरूलाई कसलाई भन्नुहुन्छ भोट दिनको लागि?
आमाले पनि बुवाले पनि, मेरो घरमा जति सदस्य छ सबैलाई भन्छु।
पहिला कसलाई दिँदै थियो उहाँहरू भोट?
पहिला अब पहिला जे भए पनि अहिले
होइन भन्नुहोस् न, कसलाई दिँदै थियो?
काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई दिँदै थियो। अनि काङ्ग्रेस यसपालि यसमा दिन दिन्छ र? काङ्ग्रेसको कार्यकर्ता होला तपाईँको आमा बुवा, अब काङ्ग्रेसलाई त छोड्दैन नि, होइन?
अनि भन्छु जो के भन्छ, पहिला जे भए पनि अब हामीहरू के भन्छ पढे लेखेको मान्छे, अनि हामी बालेनलाई सपोर्ट गर्छौँ।
तपाईँको कुरा मान्छ तपाईँको आमा बुवा?
किन मान्दैन? डेफिनेटली म आमा बुवालाई भन्छु कि दिन बालेनलाई।
भोटर आइडी बनाउनु पर्ने थियो तपाईँहरूलाई। एज भएको छ कि छैन? कति एज भयो?
भयो, अब बनाउने छु।
बनाउनुहुन्छ।
हजुर, यसपालि दिन सक्दैन, नेक्स्ट टाइम।
यसपालि मत दिन पाउनुहुन्छ? अब त सकिँदैन है। हस्, धन्यवाद। तसर्थ यो दृश्य हेराएँ र कलेजबाट यो विद्यार्थीहरूलाई हामी हेराउँदैछौँ। लगभग हामी स्टेज नजिक आइसकेका छौँ र स्टेज नजिकबाट हेराउँदैछौँ। यो हेर्नुहोस् अगाडिमा, अब बाहिर पछाडिको त दृश्य हेराइसकेका छौँ, तर यो अगाडिको दृश्य हेर्नुहोस्, यो चेयरहरू हो र यो चेयरहरूमै उभिएर। सर नमस्कार। सर अलिकति कुर्सीबाट उत्रिन मिल्छ? जान दिनुहुन्छ अलिकति? कङ्काल नमस्कार।
नमस्कार।
कथी देखै आयल छियै?
ई देखै आयल छियै, ये मतलब घंटी छाप के मतलब वोट देबै तकर देखा आयल छियै।
घन्टी छाप के भोट देबै से देखै ले आयल छियै? केना लगै छै सुनि के?
आँय,
केना लगै छै देख के?
बहुत अच्छा है, परिवर्तन करतै, बढ़िआँ होतै, विकास होतै। अखुनता तऽ दुनिया घुसखोरिए है। पुलिस प्रशासन देखै छियै, बॉर्डरमे जाइ छै तऽ बॉर्डरमे मतलब 10 रुपैआमे बिक जाइ छै।
रवि जी जतऽ देखै ले आयल छै ने तकरा ओ 2 बेर गृहमंत्री बनल व्यक्ति छै, कथी कथी काम करलकै कहू तऽ?
ओ काम तऽ बहुते कैले है, बुझलियै। मतलब जेना जनताके मतलब देखेलकै, एकरा काम केलकै ओहि कांग्रेसके एमाले के।
ओहिसँ पहिले बाबा अहाँ ककरा भोट दै छलियै? पहिलुकबा आदमी छी अहाँ, अहाँ ककरा
पहिले तऽ मतलब ई सब पार्टिए नहि रहलैए।
पहिले ककरा दै छलियै तऽ?
पहिले तऽ वएह कांग्रेसके दै रहलियै।
कांग्रेस के दै छलियै। कांग्रेसो बढ़िया बढ़िया एहने भाषण और देने छलै कहियो कि नहि देने छलै?
नहि,
भाषण नहि सुनने छलियै कांग्रेस के नेता सबके?
नहि, कहियो नहि। ओ तऽ अबै रहलियै चोरी कऽ कऽ।
काम कथी करै छी अहाँ?
काम किसानी करै छियै।
किसान में कते दुख छै। अहाँके उपजल मल, अहाँके उपजल धान चाउर गेहूँ और सब नेता से लऽ कऽ जकरा देखै ले आयल छै ने, यो अहीं सबके उपजेला खाइ छै, किसानेके उपजेला खाइ छै, लेकिन विडम्बना अहाँ सबके अवस्था ज्यू का त्यू रहै छै, नेता के अवस्था बहुत बड़का भऽ छै।
सिंचाई नहि दै छै। सिंचाईके कहल कि कमला से निकालि के देबै, नहर बलू सिंचाई करबै, अभी तक कोनो सिंचाई नहि। ई 30-35 वर्ष भऽ गेलै, लोक मतलब है रास्ता पर आ गेल है, तेहन समय कऽ देलकै ई सब।
एहि बेर एहि पार्टीमे राष्ट्रिय स्वतन्त्र पार्टीमे भोट देबै, अहाँ सबके पूरा हेतै सब चीज, खेती किसानी बढ़िआँ से हेतै।
एकदम पूरा है। हाँ, देते बढ़िआँ के।
हेर्नुभयो दर्शक, अझै म अलिकति अगाडि आएँ, यो कुर्सी चेयर हेराइदिउँ भाइ, यो चेयर हेरौँ। अनि हामी अलिकति लगभग स्टेज नजिक आइसकेका छौँ र सुरुदेखि हामी हेराउँदैछौँ। अलिकति उहाँ सरलाई सोधौँ। सर नमस्कार, हजुरको शुभ नाम सर के पर्यो, कहाँबाट आउनुभएको छ,
नमस्कार, मेरो नाम चाहिँ गोपाल मिश्र। म यहीँ जनकपुर 8 रामानन्द चौक।
के हेर्न आउनुभएको छ यहाँ?
म यहाँ बालेन्द्र शाह र रविजीको जनसभा उद्घोष सभा
उद्घोष सभा हेर्न आउनुभएको छ, परिवर्तनको उद्घोष सभा। यो चेयरमा बस्नुभएको छ, अलिकति चेयर हेरौँ भाइ, यो चेयरमा तपाईँ बस्नुभएको छ, होइन होइन केही फरक पर्दैन, बस्नुहोस् न, केही फरक पर्दैन। चेयरमा बस्नुभएको छ, अगाडि त एकदम घेरिएको छ नि। यो हेरौँ, यो भाइ हामी हात कहाँ हेराउँछौँ, अलिकति हेरौँ भाइ, यो हेर्नुहोस् होइन, हेर्न पाउनु भएको छ तपाईँ बालेनलाई रविलाई?
हेर्न पाएको छैन तर सुनिरहेछौँ।
सुन्न रमाइलो लाग्छ, उहाँहरूको शब्दमा पनि जादु छ, उहाँहरूको शब्दमा जादु छ, अनि फेरि तपाईँहरूमा जादु लगाउँछ, फेरि मत लिन्छ, अनि उहाँहरू पनि पहिलाकै नेताहरू जस्तो भयो भने के गर्नुहुन्छ?
रमाइलो लागिरहेको छ। हेर्न नपाए पनि शब्दमा जादु छ। हजुर, अब पहिलाको नेता जस्तो पहिलाको नेता जस्तै फालिदिने हो।
तर आशा भरोसा छ उहाँमा।
आशा भरोसा छ कि राम्रो गर्नुहुन्छ भनेर, त्यो भएर हेर्न आएको हो।
हस्, धन्यवाद। म्याम नमस्ते, हजुरको शुभ नाम, कहाँबाट आउनुभएको छ तपाईँ?
उषा मिश्रा, म यहाँ रामानन्द चौकबाट।
रामानन्द चौकबाट। के हेर्नुभयो अहिलेसम्मको कार्यक्रममा, तपाईँको मनमा कुन यस्तो कुरा लाग्यो जुनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलिको दिनमा मत दिनुपर्छ?
मत दिनको कारण आफ्नो पालामा जे भयो भयो होइन, बालबच्चाको पालामा राम्रो होस्, बालेन शाहले राम्रो गर्नुहुन्छ भन्ने त्यो आश बोकेर रवि राम।
योभन्दा पहिला कुन पार्टीलाई मत दिँदै हुनुहुन्थ्यो?
नेपाली कङ्ग्रेसलाई।
नेपाली कङ्ग्रेस। अरे धेरै मान्छे हामी भेटायौँ नेपाली कङ्ग्रेसको, यता नेपाली कङ्ग्रेसलाई दिँदै हुनुहुन्थ्यो। यसपालि यदि नेपाली कङ्ग्रेसलाई दिनु भएन भने नेपाली कङ्ग्रेसको नेतागण कार्यकर्ताहरू त आउँछ नि फेरि तपाईँको घरमा,
दिँदैन, त्यो त मेरो मत हो नि त,
फेरि पैसाहरू लिएर आउँछ।
जे लिएर आए पनि मेरो मत हो, म जसलाई हुन्छ त्यसलाई दिन्छु, स्योर छु।
यसपालि स्योर हुनुहुन्छ? किन दिनुहुन्छ उहाँहरूलाई मत?
विश्वास छ नि त एउटा,
विश्वासमा अडिग भएन भने मानौँ न।
त्यो त पछि हेर्ने हो नि त, अहिले त विश्वासमा जे हुन्छ त्यही त गर्ने।
हेर्नुभयो, तपाईँहरूमाथि ठुलै विश्वास छ उहाँहरूको र त्यो विश्वास हामीले सुरुदेखि हेराउँदै आइरहेका छौँ। यो दृश्य हेरौँ, अलिकति भाइ जान मिल्छ? यो चेयर टुटी, ए सरी है भाइ, यो चेयर टुटिएको छ, अलिकति यता हेरौँ भाइ, यो चेयरमा चढ्दा चढ्दै तोडिदिएको छ। ठिकै छ, हामी करिब भाइ अलिकति दाइ अलिकति जान दिनुहोस् न, हुन्छ अलिकति। दर्शकबिन यो दृश्य हेर्नुहोस्, यो टुटिएको छ, टुटेको छ। यो भाइ अलिकति यो हेरौँ, यो दृश्य हेरौँ त, यो स्टेजको दृश्य हेरौँ, स्टेजको दृश्य हेरौँ भाइ। ल भाइ अलिकति यता हेरौँ भाइ, के छ हालचाल? अलिकति यता आउन।
हजुर दाइ, ठिक छ।
यो के तोडिदियो?
मैले त एखन अगाडिदेखि
यो चेयर कसरी टुट्यो, यो कुर्सी कसरी टुट्यो?
अगाडिदेखि टुट्यो, म भर्खरै आएको त बालन दाइलाई।
के हेर्न आउनुभएको छ? बालेन दाईलाई? बालेन दाईको फ्यान हुनुहुन्छ?
ठुलो फ्यान।
ठुलो फ्यान। अनि तपाईँहरूको भोटर आइडी कार्ड बनेको छ?
बनाइसक्यो अघि नै। यो पालि
किन यसपालि भोट दिनुपर्छ? कति क्लासमा पढ्नुहुन्छ?
प्लस 2 क्लियर छ। क्लियर छ प्लस 2।
ब्याचलर पढ्दै हुनुहुन्छ, रनिङमा हुनुहुन्छ?
होइन, अब ग्राउन्डे अर्को वर्ष।
तर यसपालि भोट दिनुहुन्छ, के को लागि मत दिनुहुन्छ उहाँहरूलाई?
हजुर, दिन मन लाग्यो बालन दाइले, त्यही भएर।
उहाँहरूले पनि देशमा केही गरेन, तपाईँहरू जस्तो युवालाई रोजगारी दिन सकेन, उहाँहरूले पनि देशमा प्लेन चढ्न पाउँदैन युवाहरू, तर विदेशी एकैचोटि प्लेन समात्न लगाइदिन्छ, अनि कसो हुन्छ?
त्यो त हुन सक्दैन मेबी, अब खै थाहा भएन।
विश्वास छ है भाइ। दर्शक यो दृश्य अलिकति जान मिल्छ भाइ? म चढौँ यता, चढौँ भाइ। ल दर्शक यो दृश्य हेरौँ, यो अलिकति यता भाइ, यता यता चढ, यो दृश्य हेरौँ। ल यो दृश्य तपाईँहरूलाई म हेराउन चाहँदैछु। हामी आयो, यो दृश्य हेर्नुहोस्, यो ठुलो अहिले यहाँ हेर्नुहोस् र यो अवस्था हेरिरहँदा तपाईँहरू भन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। बाबा नमस्कार,
नमस्कार।
बाबा नमस्कार, नमस्कार।
उद्घोष जो किया है वो उद्घोष संविधान की ओर है, वो उद्घोष संविधान की ओर है कि पार्टी की ओर है? जो उद्घोष किया है संघ से, वो जो है सो पार्टी को किया है कि जो है सो संविधान के लिए किया है? यही है।
आप लोग, आपका घर कहाँ पर हुआ पहले वो बताइए?
बॉर्डर पे हुआ,
इंडिया कि नेपाल?
नेपाल।
नेपाल।
हाँ,
कौन नगरपालिका, गाउँपालिका?
विजय नगरपालिका, ठाडी जीजा।
विजय नगरपालिका।
थारी जी छ।
ए, आपका भोटर आईडी कार्ड है कि नहीं?
है।
नेपाली बोलना नहीं आता है आपको?
नहीं, नेपाली बोल रहा।
हम नेपाल में है, नेपाली बोलना नहीं आता है, ये कितना गलत बात है ना।
कौ सीखे है इंडिया से, अभी भी जाता है विद्यार्थी पढ़ने के लिए इंडिया, यहाँ व्यवस्था नहीं है। तो क्या करेगा?
यहाँ व्यवस्था नहीं है।
नहीं है।
तो ये पार्टी अभी जो भाषण दे रहा है वो पार्टी देश बना पाएगा, क्या लगता है आपको?
हम क्या कहे हैं, घंटी से उद्घाटन किया है तो घंटी संविधान के ओर जाएगा कि पार्टी तक रहेगा?
हाँ, क्या आपको है? वो तो आप लोग बताइएगा ना, आप लोग जनता है ना, जनता बताएगा ये बात, पत्रकार कैसे बता देगा?
नहीं, जनता संविधान नहीं बनाता, संविधान बनाता है नेता।
हाँ, पत्रकार तो नहीं ना बनाता है, पत्रकार का काम है दिखाना, है ना।
है तो वो ले जाए जैसे ही
तो आप लोग को भरोसा विश्वास है कि नहीं वो लोग पर?
आए, आप उधर नहीं ले जाइए, मेरा प्रश्न पर आइए।
पहले आप वो बताइए ना।
नहीं, नहीं, उधर नहीं ले जाइए, मेरा जो प्रश्न जो है उसको जो है सो
आप तो हम प्रश्न का जवाब नहीं दे सकते हैं ना बाबा, हम प्रश्न का जवाब नहीं ना दे सकते हैं।
नहीं सर, छोड़ दीजिए, हो गया, इतना ही पे रहने दीजिए।
बालेन दाई बनाएगा।
हाँ, बनाएगा।
हेर्नुभयो, उहाँहरू युवाहरूको क्रेज छ। भाइ अलिकति यता हेरौँ, यो दृश्य हेरौँ,
एउटा युगको अन्त हुँदै अर्को युगको
यो राम्रो।